यतिको निकम्मा सरकार चाहिँ इतिहासमा मैले चाहिँ देखाएको थिइनँ। हेर्नुहोस्, देश झन्डा झुकाएर शोक मनाउनु पर्ने बेलामा प्रधानमन्त्रीले टोल टोलमा, अमेरिकाको टोल टोलमा के गल्ली गल्लीमा गएर तपाईँले देख्नु होला नि झन्डा उत्तोलन गरेको, हेर्नुहोस् त। यतिको नालायक पनि प्रधानमन्त्री हुन्छ भने प्रधानमन्त्रीले अमेरिकाबाट नेपालमा पाइलो टेक्ने बित्तिकै त्यहीँबाट बालुवाटारमा गएर राजीनामा दिनुपर्छ। सरकार निकम्मा भयो। यो सरकार अब एक सेकेन्ड पनि तपाईँको नेतृत्वमा बस्न सुहाउँदैन। तर यो यस्तो अलक्षिणा सरकार छ नि, हुन त उनकै भाषा हो, यो मेरो भाषा होइन, फेरि केपी शर्मा ओलीकै भाषा हो। यो 73 सालतिर उनले प्रयोग गरेको भाषा रहेछ। जति प्रधानमन्त्री थिए 13-14 दिनमा दुईवटा गाडी जुध्या रहेछ त्यो बेलामा। हेर्नुहोस्, त्यो न्युज पढ्दाखेरि अनलाइन खबरमा लेखा रहेछ 13-14 दिनको ग्यापमा दुईवटा गाडी चाहिँ जुधेर दुई चारजना मान्छेको मृत्यु भएर रहेछ। उनीहरूले यिनै केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले के भन्नुभयो, यो अलक्षिणा सरकार। तर अहिले यो सरकार बनेको दिनदेखि जुन दिन चपली हाइटमा गएर एउटा व्यापारीको घरमा the dark रुममा षड्यन्त्र हुँदै थियो नि, त्यही दिन राति पहिरोले दुईवटा गाडी भगायो त्रिशुलीमा। यदि नेपाली काङ्ग्रेस बीपीको काङ्ग्रेस र गणेशमानको काङ्ग्रेस हो भने नेपाली काङ्ग्रेसले केपी शर्मा ओली आउने बित्तिकै सरकारलाई दिएको समर्थन फिर्ता लिएर।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
देशभर बाढी पहिरोको जुन खालको कहर देखियो, एक किसिमको आर्तनाद, पीडा, यो अवस्थामा सरकार छ छैन एक खालको प्रश्नहरू छन्। सरकार आफ्नो कोणबाट यो त प्राकृतिक विपत्ति हो नि त, भिजिबिलिटीका प्रश्नहरू छन् भन्ने खालका तर्कहरू पनि गरिरहेको छ। तपाईँलाई जे दुई दिन यताका जुन परिस्थितिहरू जुन हिसाबले सिर्जना भए के लागिरहेको छ, कस्तो अनुभूति भइरहेछ?
अब जल तथा मौसम विज्ञानले चाहिँ विभागले केही दिन अगाडि नै मनसुन हुन सक्ने भनेर पूर्व सूचना चाहिँ गरेको थियो। हेर्नुहोस्, अब हामी पनि के भयौँ भन्दा अब हिजो अस्तिको जस्तै होला, सामान्य चाहिँ मनसुन होला होइन, सामान्य बाढी होला, दुई चार दिन चाहिँ तपाईँको त्यो आरी घोप्टे वर्षा नहोला भन्ने हामीले सोचेको, पर्ने रोकिने पर्ने रोकिने त्यो टाइपको होला भन्ने सोचेको। तर लगातार एक सेकेन्ड पनि नरोकिकन आरी घोप्टे वर्षा पर्यो।
वर्षाले आरी नै घोप्ट्यायो,
हेर्नुहोस्, अब हामीमा नि अलिकति चेतना चाहिँ अब यसले चाहिँ विकास गर्यो। हेर्नुहोस्, किन भन्दा खोलाभित्र घर बनाउनु नहुने रहेछ, खोला मिच्न नहुने रहेछ, खोलाले आफ्नो चाहिँ धार लिने रहेछ। हेर्नुहोस्, कुनै न कुनै बेला चाहिँ खोलाले आफ्नो बाटो पक्रिँदो रहेछ भन्ने कुरा यसले पुष्टि गर्यो एउटा। अब त्यो भनिरहँदाखेरि फेरि अब हाम्रै एभरेस्ट नेपालको अफिस खोलाभन्दा त धेरै भित्र थियो। हेर्नुहोस्, 300-400 मिटर हो, हाइवेकै छेउमा थियो, हाइवेकै छेउमा थियो।
धेरै ओह्र थियो, अब केही जोगाउनै सकिएन, सबै बर्बाद भयो।
अब करिब करिब 10-12 लाखको क्षति भयो क्यामेरादेखि लिएर। अब आज नयाँ क्यामेरा प्रयोग गर्नु पर्यो होइन, दुईवटा क्यामेरा, लेन्स, 3-4वटा चाहिँ तपाईँको चाहिँ कम्प्युटर, हार्ड डिस्क, मोनिटर सबै स्ट्यान्डदेखि लिएर अब कति भन्नु क्षति होइन, एउटा रुमको मात्रै, अर्को रुमको त्यस्तै छ होइन, 12-15 लाखको क्षति भयो।
त्यो त एउटा रुमको मात्र हो, अरू रुमहरू।
हेर्नुहोस्, अब अरू यस्ता क्षति अरूका पनि धेरै भएको छन्। मलाई जहाँसम्म लाग्छ यो अरबमा होइन खरबमा क्षति भयो होला। पुलै धेरै चाहिँ अहिले बगाएको छ, राजमार्ग अस्तव्यस्त छ, मान्छेको घरहरू दसौँ हजार घर, सिङ्गो गाउँ नै स्वाहा भएको छ। अब यस्तो बेलामा पनि सरकार यस्तो निकम्मा देखियो नि। हेर्नुहोस्, यतिको निकम्मा सरकार चाहिँ इतिहासमा मैले चाहिँ देखाएको थिइनँ। हेर्नुहोस्, त्यसमाथि पनि प्रधानमन्त्री हुन त उहाँ पूर्वनिर्धारित कार्यक्रम अनुसार संयुक्त राष्ट्र सङ्घको सभामा जानुभएको, तर जापानको प्रधानमन्त्रीको मैले ट्विट हेरेँ के उहाँ पूर्वी एसियाको भ्रमण हुँदो रहेछ, तर जापानमा चाहिँ अब अर्थक्वेक, अलिक ठुलो अर्थक्वेक हुने भने पछाडि उहाँ भ्रमणै रद्द गरेर देश फर्किनु भएछ, स्वदेश फर्किनु भएछ। त्यही केपी शर्मा ओली सँगसँगै हाम्रो प्रधानमन्त्री सँगसँगै अमेरिकामै चाहिँ कार्यक्रममा सहभागी हुन गएका युक्रेनका चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री पहिले फर्के, रुसको पनि अलि चाँडै नै फर्के, भारतको फर्किसके। हेर्नुहोस्, यता इजरायलको युद्धको कुराहरू छ, त्यहाँ त अलि चाँडै नै फर्के हुने। तर हाम्रो प्रधानमन्त्री चाहिँ करिब करिब 150 जनाले ज्यान गुमाइसक्यो। अझै पनि बाटो सडकहरूमा पहिरोले पुरिएका बसहरू निकालिने क्रम जारी छ। लासहरू भर्खर पनि तपाईँ हामी अन्तर्वार्ता सुरु गर्दै पनि दुई चारजना लास अहिले पनि निक्लिया छ झ्याप्ले खोलामा, यहीँ काठमाडौँबाट हात लम्काउँदाखेरि भेटिने ठाउँमा।
यति बेला चाहिँ सिङ्गो देश शोकमा छ, धनजनको त्यही क्षति छ। त्योभन्दा अझै ठुलो कुरो त हिन्दूहरूको महान चाड बडा दसैँको मुखमा छ। हेर्नुहोस्, घर जाने कुराहरू हुन्छन् यहाँ, हेर्नुहोस्, यो सबै कुराहरू रोकिएको छ। देश झन्डा झुकाएर शोक मनाउनु पर्ने बेलामा प्रधानमन्त्रीले टोल टोलमा, अमेरिकाको टोल टोलमा के गल्ली गल्लीमा गएर तपाईँले देख्नु होला नि झन्डा तोलन गरेको, हेर्नुहोस् त,
महावाणिज्य दूतावास स्थापना गरे अरे।
ल हेर्नुहोस् त, झन्डा तोलन गरेर तिनजना जतिले ताली बजाएको थियो। हेर्नुहोस्, अब एउटा उनकै राजनीति सल्लाहकार होला विष्णु रिमाल, अरू दुईजना थिए ताली बजाउने, उनी त्यतै रमाइरहेछन्। यतिको नालायक पनि प्रधानमन्त्री हुन्छ भने, यतिको नालायक पनि गृहमन्त्री हुन्छ। अनि गृहमन्त्री यहीँ हुनुहुन्छ, मन्त्री क्वार्टरको छेउमा हात लम्काउँदा भेट्ने ठाउँमा कुसुन्डीमा एउटा टिनको टहरामाथि एउटा परिवार बचाओ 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 भनिरहेछ। 4 घन्टा बचाओ बचाओ भन्दाखेरि न बालुवाटारले सुन्यो, न त्यो मन्त्री क्वार्टरले सुन्यो, न सिंहदरबारले सुन्यो, कसैले सुनेन। उनीहरूलाई आँखै अगाडि चाहिँ बगाएर लग्यो। धन्न एकजना चाहिँ तपाईँको चाहिँ जिउँदो छोरो हुनुहुँदो रहेछ, उनले ज्यानको प्रवाह नगरिकन दुईजनालाई चाहिँ बचाउन सफल भए, एउटा बच्चा र उनको काका पर्ने दुईजनालाई। हेर्नुहोस्, तर गृहमन्त्री के भन्दै हुनुहुन्थ्यो त्यति नै बेला भन्दा हामीले बचाउन सकेनौँ, भिजिबिलिटी थिएन, हेलिकप्टर पठाउन सकिएन। हेर्नुहोस्, यस्तो चाहिँ निम्छरो, यस्तो लाचार उहाँले उत्तर दिनुभयो। उहाँ जबकि मान्छे बचिसक्यो, हेर्नुहोस्, स्थानीयले समाएर बचाइसक्यो, गृहमन्त्रीले भन्नुहुन्छ बचाउन सकिएन। हेर्नुहोस्, हेलिकप्टर पठाउन भिजिबिलिटी भएन। हेर्नुहोस् है, यहाँ मान्छेले चाहिँ उद्धार खोजिरहेको छ, उहाँ सुरक्षा संयन्त्रको बैठक बसिरहेछ। यस्तो चाहिँ परिस्थितिमा हार्ड एन्ड फास्ट जहाँ हो त्यहीँबाट चाहिँ जे हिसाबले तपाईँहरूले चाहिँ जे जे उपकरण छ त्यही हिसाबले चाहिँ ल बचाउनुहोस् है भनेर पठाउनु पर्ने समयमा गृहमन्त्रीको त्यो किसिमको चाहिँ हरकत देखियो। अब हुन त उहाँ रातभरि सुत्नु भएको थिएन होला, अघिल्लो दिन मात्रै उहाँले आफ्नो साँडो भाइलाई उच्चको न्यायाधीश बनाउनु भएको, हेर्नु सुत्न नै पाउनु भएको थिएन होला, मौका छोप्नु भयो उहाँले। फेरि 11औं नम्बरमा हुनुहुन्थ्यो उहाँ, हेर्नुहोस्, 11औं नम्बरकोलाई ल्याएर दुईजना चाहिँ न्यायाधीश बनाउनु पर्ने, अब साँडो भाइलाई ल्याएर न्यायाधीश बनाउनु पर्ने उहाँलाई।
म यो न्यायाधीशको प्रकरणमा आउँछु।
हो त्यस कारणले गर्दाखेरि यो यस्तो किन यो भयो, मैले समर किन यो भनेको भन्दा सरकार सरकार जस्तो भएन, देश देश जस्तो भएन, हामी जनता पनि जनता जस्तो भएनौँ कि हेर्नुहोस्, र नेता नेता जस्तो भएन।
हजुर,
यो सबै कुरा चाहिँ आफ्नो दायित्वबाट पन्छिँदाखेरि अहिले यो परिस्थिति भयो। त्यस कारणले गर्दा प्रधानमन्त्रीले अमेरिकाबाट नेपालमा पाइलो टेक्ने बित्तिकै त्यहीँबाट बालुवाटारमा गएर राजीनामा दिनुपर्छ, गृहमन्त्रीले मात्रै राजीनामा दिएर हुँदैन। यो नालायक भयो। हेर्नुहोस्, यतिको नालायक चाहिँ तपाईँको चाहिँ
होइन, प्रधानमन्त्रीले त भनिराख्नु भएको छ त, म हार्वर्डमा सम्बोधन गर्न गइरहेको छु, देशभर बाढी पहिरो आइरहेकै छ, मैले टेलिफोनबाट अपडेट लिइरहेकै छु, म उता सम्बोधन गरे पनि मन त मेरो यतै छ नि भन्दै हुनुहुन्छ त प्रधानमन्त्री।
ल हेर्नुहोस् त, अब यो हो। अब हुन त उहाँ उता भाषण गरिरहनु भएको थियो, गैँडाज भनिरहनु भएको थियो, डाँफेज भनिरहनु भएको थियो। हेर्नुहोस्, गैँडाज डाँफेज इला हात्तिजहरू चाहिँ सबै फेरि पाहाडतिर हुन्छ अरे। त्यो कस्तो पढ्यो होला त्यहाँको विद्यार्थीले, के सोच्यो होला तिनीहरूले। हेर्नुहोस्, गैँडा चाहिँ पाहाडमा हुन्छ अरे नेपालमा, हेर्नुहोस् है उहाँले भनेको गैँडाज भनेर। तल लठुवाहरू फेरि कमेन्ट लेख्छ, उहाँले त हाम्रो चाहिँ नेपाली शब्दलाई अन्तर्राष्ट्रियकरण गर्नुभयो गैँडाज। ल हेर्नुहोस्, डाँफेज, हेर्नु त, डाँफेलाई के भन्छ भन्ने पनि थाहा छैन, गैँडालाई के भन्छ भन्ने पनि थाहा छैन। अन्तर्राष्ट्रिय सभामा गएको छ, त्यसो भने त त्यहाँ सम्बोधन गर्दा पनि त नेपालीमा सम्बोधन गरे भइहाल्थ्यो नि, किन अङ्ग्रेजीमा सम्बोधन गरेको थियो फेरि त्यहाँ चाहिँ? नेपाली भाषालाई अन्तर्राष्ट्रियकरण गर्ने हो भने, नेपाली शब्दलाई अन्तर्राष्ट्रियकरण गर्ने हो भने त्यो सभामा पनि नेपालीमा बोलाए भइहाल्थ्यो नि। अब यस्तो चाहिँ लठुवाहरू तल छन् फेरि, हेर्नुहोस्। अनि के भनिरहेको छ अर्कोले फेरि के लेखिरहेको छ त्यहाँ तल भन्दा, होइन प्रधानमन्त्रीज्यू तपाईँको आफ्नो कार्यक्रम निर्धारित कार्यक्रम सकेर आउनुहोस्, तपाईँ आउँदा नआउँदै यहाँ घाम लागिसक्छ, चाहिँ तपाईँ सब चाहिँ तपाईँको चाहिँ समाधान हुन्छ भनेर अर्को लठुवा लेखिरहेछ।
होइन, प्रधानमन्त्रीले नै भन्नुभयो भने आइतबारबाट घाम लाग्छ, म सकभर कार्यक्रम छोट्याएर आउँला भनिराख्नु भएको छ।
हो ल हेर्नुहोस् त, अब उहाँ सामाजिक सञ्जालमा पोस्ट्याउनुहुन्छ, जनतालाई तत्काल राहत चाहिएको छ, हेर्नुहोस् है। अनि जब चाहिँ जनतालाई तत्काल राहत चाहिएको छ, यहाँ त अब आजैबाट मान्छे चाहिँ चिसोमा यो होइन, चिसोले चाहिँ तपाईँ र अब यो चाहिँ बाढीका चाहिँ यो फोहोरहरू सबै अब रोग व्याधिहरू लाग्छ, तिरपाल चाहिने होला, न्यानो कपडा चाहिने होला, बिहान बेलुका खान पर्ने तातो चिज चाहिने होला, राहतको कुराहरू होला। प्रधानमन्त्री हुँदाखेरि छुट्टै अभिभावकको भूमिका हुन्छ होइन, काम पनि द्रुत गतिमा हुन्छ, त्यो छैन उहाँलाई।
पटक्कै देशको जिम्मेवारी भएन, राष्ट्रको जिम्मेवारी नै भएन, नागरिकको जिम्मेवारी वहनै भएन। जबकि संविधानमा के लेखेको छ भन्दा राज्यले के गर्छ भन्दा जनताको जीवधनको सुरक्षा गर्नुपर्छ भन्छ। तर यहाँ न जनताको जिउको सुरक्षा भयो न धनको सुरक्षा भयो, जिउको नि सुरक्षा भएन, धनको नि सुरक्षा भएन र राज्य यो हिसाबले चाहिँ निरीह भएर चाहिँ बसिरहेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यसले के देखिन्छ भन्दा सरकार निकम्मा भयो। यो सरकार अब एक सेकेन्ड पनि तपाईँको नेतृत्वमा बस्न सुहाउँदैन। हेर्नुहोस्, राजीनामा दिनै पर्छ। र यो सरकार यति चाहिँ लाचार सरकार भयो कि बरु प्रचण्डले रुकुमतिर भुइँचालो जाँदाखेरि, रुकुम पश्चिम र चाहिँ जाजरकोटतिर भुइँचालो जाँदा प्रधानमन्त्री प्रचण्ड थिए हो, भोलिपल्ट बिहानै भिआइपी जहाज लिएर उनी गए, जहाज लिएर गएनन् मात्रै, फर्किँदाखेरि एक्लै फर्किन नि सक्थे, तर उनले जहाजभरि घाइतेलाई लिएर आए।
रात बोकेर भोलिपल्ट बिहान दौडिसकेका थिए।
त्यहाँ जहाजभित्र उनी बसेर घाइते सँगसँगै उनले लिएर आए, के छ कसो छ भनेर घाइतेलाई चाहिँ तपाईँको चाहिँ हेरविचार गरेर आफू सँगसँगै ल्याए। हेर्नुहोस्, उनी एक्लै आउन सक्थे, त्यो उनले गरेनन्। तर यो यस्तो अलक्षणा सरकार छ नि, हुन त उनकै भाषा हो, यो मेरो भाषा होइन, फेरि केपी शर्मा ओलीकै भाषा हो। यो 73 सालतिर उनले प्रयोग गरेको भाषा रहेछ। जति प्रधानमन्त्री थिए 13-14 दिनमा दुईवटा गाडी जुधिया रहेछ त्यो बेलामा। हेर्नुहोस्, त्यो न्युज पढ्दाखेरि अनलाइन खबरमा लेखा रहेछ, 13-14 दिनको ग्यापमा दुईवटा गाडी चाहिँ जुधेर दुई चारजना मान्छेको मृत्यु भएर रहेछ। उनीहरूले यिनै केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले के भन्नुभयो, यो अलक्षिणा सरकार उहाँले भन्नुभएको रहेछ। तर अहिले यो सरकार बनेको दिनदेखि जुन दिन चपली हाइटमा गएर एउटा व्यापारीको घरमा the dark रुममा षड्यन्त्र हुँदै थियो नि, त्यही दिन राति पहिरोले दुईवटा गाडी भगायो त्रिशुलीमा। हेर्नुहोस्, आजसम्म 20-21 जनाको लास भेटियो, 65 जनामा लास पनि भेटिएन, न गाडी भेटियो। चुम्बक लगाइयो, के लगाइयो, के चाहिँ त्यो खोजबिन गरियो, 2-3 हप्ता करोडौँको चाहिँ खर्च भयो, तर अत्तोपत्तो भएन। फेरि एक हप्ता नबित्दै ठुलो जहाज खस्यो, फेरि 3 दिन नबित्दै अर्को हेलिकप्टर खस्यो। गाडी त दैनिक 3टा 4वटा 5वटा, अब अहिले मात्रै पनि यो नागढुङ्गाको झेप्ले खोलामा एक दर्जनभन्दा बढी गाडी फस्या अनुमान गरेको छ। अब माइक्रो 2-3टा बस त अहिले भेटिसक्यो, अझै पनि त्यहाँ खोज्ने क्रम जारी छ। आजै मात्र पनि 30-32वटा लास त्यहाँबाट निकालिसक्यो, आजै मात्र पनि। हेर्नुहोस् होइन, अब यसरी चाहिँ जनताहरू काठमाडौँबाट मन्त्री क्वार्टरबाट हात लम्काउँदा भेट्ने ठाउँमा लौन लौन बचाइदेऊ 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 गुहार भन्दाखेरि जनताले चाहिँ पानीमा डुबेर मर्नुपर्छ। हेर्नुहोस्, राजधानीमा यस्तो छ, गाउँमा कस्तो होला। हेर्नुहोस्, सडक सञ्जाल सब अस्तव्यस्त छ, यसपालि दसैँ सबको दशा हुनेवाला छ। हेर्नुहोस्, अब कति महामारी फैलिने हो होइन, चौपायाहरू त्यसै मरेका छन्, कुखुराको पोल्ट्री फार्महरूमा कुखुराहरू त्यसै चाहिँ मरेका छन्, धेरैको बिचल्ली छ, अरबौँ खरबौँको क्षति छ। तर प्रधानमन्त्री कानमा तेल हालेर मजाले विदेशमा अमेरिकन लाइफ चाहिँ उनी चाहिँ तपाईँको चाहिँ त्यहाँ त्यस्तो त्यो हिसाबले चाहिँ उनी बसिरहेछन्। हेर्नुहोस्, अब यहाँ भएकाहरू पनि आफ्ना मान्छेहरू नियुक्ति गर्नदेखि लिएर चाहिँ तपाईँको सरुवा बढुवा, हेर्नुहोस्, कसलाई लुकाउनु पर्ने कसलाई भगाउनु पर्ने योतिर लागिरहेछ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ जुन हिसाबले चाहिँ तपाईँको राज्यले आफ्नो एउटा चाहिँ जिम्मेवारी निर्वाह गर्नु पर्थ्यो, जनताको प्रतिनिधि त्यही भएर भने होइन कि त्यत्तिकै भने हो र
होइन, काङ्ग्रेसकै आजको दिनमा कार्यवाहक प्रधानमन्त्री, काङ्ग्रेसकै गृहमन्त्री, काङ्ग्रेसले काँध थापेको सरकार, अनि काङ्ग्रेस बैठकले नै सरकारको काम कारबाही भएन भन्न थाल्यो। के हो यो?
होइन, यो त सत्य कुरा हो। हेर्नुहोस्, यदि नेपाली काङ्ग्रेस बीपीको काङ्ग्रेस र गणेशमानको काङ्ग्रेस हो भने नेपाली काङ्ग्रेसले केपी शर्मा ओली आउने बित्तिकै सरकारलाई दिएको समर्थन फिर्ता लिएर, असन्तुष्टि जनाएर सरकारलाई दिएको समर्थन फिर्ता लिएर ऊ पहिलो दल हो। त्यस कारणले गर्दा उसको नेतृत्वमा सरकार बनाउनुपर्छ, नेपाली काङ्ग्रेसले रिजल्ट देखाउनुपर्छ। यदि उसको बीपीको लिगेसी छ र गणेशमानहरूको लिगेसी छ भने, होइन भने अब देउवाको काङ्ग्रेस हो भने त जे गर्दा नि हुन्छ। अब भाउजू परराष्ट्र मन्त्री छँदैछिन्, भइहाल्यो। हेर्नुहोस्, अब केपी शर्मा ओलीले भविष्यमा चाँडै नै महिला चाहिँ प्रधानमन्त्री हुँदैछ भन्ने भनेकै छन्। अब यिनीहरूले चाहिँ तपाईँको चाहिँ हिस्सा परेर चाहिँ मक्ख परेर बसेकै छन्। होइन भने नेपाली काङ्ग्रेस यतिको चाहिँ निम्छरो भएर बस्नु हुँदैन। हेर्नुहोस्, कुन क्षेत्र हेर्नु न, कुन क्षेत्र कि तपाईँलाई सरकारले गरेको काम चाहिँ सफल जस्तो लाग्छ, रिजल्ट दियो जस्तो लाग्छ। हेर्नुहोस्, 100% पनि चाहिँदैन क्या, 50% त रिजल्ट चाहियो नि, जनताले त्यो खोज्छन् नि। अब हेर्नुहोस् त, काठमाडौँको कति अस्तव्यस्त भयो, तपाईँ हामीले नसोचेको ठाउँमा बाढी पस्यो, हेर्नुहोस्, सबै चाहिँ तपाईँको चाहिँ अब राहत र उद्धार र उनका चाहिँ तपाईँको चाहिँ अस्थायी बसोबासको त्यतिर चाहिँ तपाईँको उनीहरूको माग छ। हेर्नुहोस्, अब स्थानीयले कति गर्न सक्छ, एनजिओ आइएनजिओले कति गर्न सक्छ, हेर्नुहोस्, र अरू समाजसेवी चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरूले कति गर्न सक्छ र निरन्तर गर्न पर्ने भनेको त राज्यले हो, प्रमुख दायित्व त राज्यको, तर त्यो गर्न सकिरहेको छैन। अब हेर्नु, अब हामी यहाँ चाहिँ एभरेस्ट नेपालमै चाहिँ त्यत्रो चाहिँ 10-12 लाखको क्षति भयो, हामी त यत्रो चाहिँ तपाईँको चाहिँ मिडिया चलाएर आएको मान्छे त अब चाहिँ तपाईँको चाहिँ लौ न सहयोग गरिदिनु पर्ला जस्तो भयो भनेर हात थाप्नु पर्ने बेला भइसक्यो। हेर्नुहोस्, परेन भन्नुहोस् त, अनि केही पनि बाँकी नै बसेन।
हाम्रो त केही पनि बाँकी नै बसेन नि, सबै सक्यो।
ल हेर्नुहोस् त, रित्तो बनाइदियो नि। यत्रो समय दुःख गरेर चाहिँ जोडेको क्यामेरा, ल्यापटपदेखि लिएर कम्प्युटर, यो चाहिँ मेसिनरी चिजहरू त होइन 10-15 लाखको त चाहिँ सखाप बनाइदियो एकै रातमा। हेर्नुहोस्, अब हामी नै बाध्य भएर, हेर्नुहोस् त कस्तो लाचार भएर भन्नु परेको, बाध्य भएर लौ न चाहिँ तपाईँको चाहिँ तपाईँले केही गर्न सक्नुहुन्छ भने गरिदिनुहोस् भन्न पर्ने स्थितिमा भयो भने हामी पनि भने पछाडि अब त्यो हुँदै नहुने वर्ग, हेर्नुहोस्, त्यो जो हुँदा खाने वर्गहरू छ, हुने खाने होइन कि हुँदा खाने वर्गहरू दिनभरि काम गरेर तपाईँको बेलुका एक छाक, भोलि बिहान अनि फेरि भोलि बिहान काम गरेर दिउँसो काम गरेर फेरि अर्को बेलुका, त्यो गर्नेलाई त कस्तो आपत पर्छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो हिसाबको चाहिँ तपाईँको दैवी प्रकोप परिरहेछ। फेरि यही चाहिँ सरकार फेरि केपी शर्मा ओलीकै पालामा हेर्नु कस्तो चाहिँ यो देखिन्छ भने त्यो साँच्चै उनले भनेको त्यो अलक्षिणा भन्ने शब्द चाहिँ उनलाई नै प्रयोग हुन्छ क्या। 72 सालमा भुइँचालो गयो, उनी नै प्रधानमन्त्री थिए, नाकाबन्दी खेप्न पर्यो। हेर्नुहोस्, चुच्चे नक्सा यावत कुराहरू गरे, त्यहाँ पनि चाहिँ समस्या चाहिँ तपाईँको चाहिँ भयो। अब अहिले पनि उनी प्रधानमन्त्री, अब यही बेलामा चाहिँ तपाईँको चाहिँ जमिनमा गुडु बस पल्टेर खसेर भिरले चाहिँ तपाईँको चाहिँ चेपेर मर्न पर्ने, आकाशमा उडु क्र्यास भएर झरेर मर्न पर्ने। हेर्नुहोस्, कहीँ गरी सुख नपर्ने के जनताले त। हेर्नुहोस् त, न गुड्दा सुख, न हिँड्दा सुख, हेर्नुहोस्, न उड्दा सुख।
होइन, यो एउटा विपत्तिको पाटो पनि भयो। तर अब एक हप्ता अगाडिदेखि मौसम पूर्वानुमान महाशाखाले यो पटक ठुलो पानी पर्दैछ भन्ने खालको पूर्व सूचना दिइराखेको परिस्थिति। बरु अघिल्ला वर्षहरूमा अथवा अगाडि अगाडि आज चाहिँ दिनभर पानी पर्ने भनौँ भने फ्याट्टै घाम लाग्दिन्थ्यो, यसले भने पनि विश्वास थिएन भनेर मान्छेहरू भन्थे। योचोटि उसले भनेको ट्याक्कै मिलेको परिस्थिति। तीनवटा तहका सरकारहरू, त्यो तीनवटा तहका सरकार हुँदै गर्दा उनीहरू जनताले ती कर खाइ नखाइ तिरेर अनेकन 70% कर थेगेर ती सरकारका व्यक्तिहरू पाल्दै गर्दा आज जति बेला समस्या पर्यो, केन्द्रको सरकार भिजिबिलिटी कम भयो भन्छ, प्रदेशको सरकार कहाँ के हो केही मेसै छैन, स्थानीय सरकारको पनि टुङ्गै भएन यो पटक। यो खालको ल्याप्सेस चाहिँ किन रह्यो, जबकि समस्या हुन्छ भनेर अगाडि नै सूचना हुँदाखेरि पनि किन समस्याको समाधान गर्नलाई सकेन यो सरकारले?
हो, अब हेर्नुहोस्, पहिला त्यही हुन्थ्यो, तपाईँले जे भन्नुभयो पृष्ठभूमिमा, मौसम विज्ञान विभागले मुसलधारे पानी पर्छ भने बेला टट्टलपुल घाम लाग्थ्यो। हेर्नुहोस्, घाम लाग्छ भने बेला पानी पर्थ्यो। तर केही समय यता, केही वर्ष यता, 5-7 वर्ष यता चाहिँ ठ्याक्कै मिल्न थालेको छ। अब पूर्वानुमान दिएकै हो, हामी पनि अलिकति चाहिँ तपाईँको हेलचेक्राइ गऱ्यौँ, जनताले पनि। फेरि सिङ्गो बस्ती नै खोलाभित्र लगेर बसाउन थाल्यौँ क्या हामीले। हेर्नुहोस्, खोला बाहिरको बस्तीलाई त त्यति क्षति गऱ्यो नि, तर खोलाभित्रको बस्ती त सबै चाहिँ तपाईँको क्षति भयो नि। हेर्नुहोस्, त्यहाँ रोग व्याधिका कुराहरू हुन्छ, कति चाहिँ रोग व्याधि लाग्ने हो मान्छेलाई, निमोनियादेखि लिएर अनेक हुनसक्छ होइन, त्यो एउटा छँदैछ। अर्को चाहिँ तीन तहको सरकार छ, सङ्घीयता पनि ल्यायौँ, तीन तहको सरकार पनि भन्यौँ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार। अब त जनताको राम राज्य हुने भयो। हिजो चाहिँ तपाईँको सिंहदरबारले सुनेन भनिन्थ्यो, अब त स्थानीय सरकारले सुन्छ, त्यसले सुनेन प्रदेशले सुन्छ, त्यस पछाडि केन्द्रसम्म त आउनै पर्दैन, जनताको समस्या त छुमन्तरमा उहीँ तलबाट सकिन्छ भनेर भने त्यति बेला हो क्या जस्तो लाग्यो जनतालाई। जनताले भोट पनि हाले लाइन बसेर, तर यथार्थमा त्यो होइन रहेछ। यो त यिनका नेता कार्यकर्तालाई सेटल गर्ने भाँडो रहेछ तीन तहको सरकार भनेको त। स्थानीय तह र प्रदेश तहबाट यो हिउँदमा यो चाहिँ तपाईँको चाहिँ पहाड कोपर्ने, हेर्नुहोस् है बाटोको नाममा, अनि विभिन्न चाहिँ क्रसर व्यवसायीहरू आफ्नो पार्टीका कार्यकर्ता नेता यिनका चाहिँ ठेकदारहरूलाई पाल्ने नियममा खोला कोपर्ने, हेर्नुहोस्। अनि जब पहाड कोपरेर खोला कोपर्ने काम गरिसके पछाडि अनि चाहिँ तपाईँको चाहिँ वर्षामा यो किसिमको चाहिँ नियति भोग्न पर्दैन त, हामीले भोग्न पर्यो। हेर्नुहोस् त, कहिले नभत्किने पुलहरू भत्क्यो, राजमार्गहरू कहिले नभत्किनु पर्ने राजमार्गहरू भत्किरहेछन् अहिले। हेर्नुहोस्, नेपाल थोकतिर त्यस्तै अवस्था छ। पूर्व जाने पूर्व जाने बन्द, पश्चिम जाने पश्चिम जाने बन्द,
होइन, रोसी गाउँपालिका बगायो, खुरकोट सहरै सको, सहर गाउँ सबै नि।
सहरै सक्यो, सकै सक्यो। हेर्नुहोस् है, काठमाडौँमा पनि चाहिँ तपाईँको चाहिँ नसोचेको ठाउँ पनि डुबानमा पर्यो। गाडीहरू चाहिँ मोटरसाइकल मान्छे चाहिँ कति बगायो, उपत्यकाभित्रै चाहिँ तपाईँ 30-40 जनाले ज्यान गुमाउनु पर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो के भयो भन्दा पहिलो कुरो त यिनीहरूले जुन हिसाबले कार्य विभाजन गर्नुपर्ने थियो, स्थानीय सरकार र प्रदेश सरकार केन्द्रीय सरकारको काम भनेर त्यो विभाजनै गरेनन्। हेर्नुहोस्, कार्य विभाजन गरेको भएर आफआफ्नो काम चाहिँ आफआफूले सम्हालेको भए आज यो समस्या सिर्जना हुन्थेन। तीन तहको सरकार भनेको छ, तर सबै कुराको चाहिँ केन्द्रीकृत केन्द्रमै छ, अहिले पनि सङ्घमै छ। हेर्नुहोस्, कर्मचारी व्यवस्थापनकोदेखि लिएर प्रहरी व्यवस्थापन सबै कुराहरू अहिले पनि सङ्घमै छ। प्रदेशले मागे मागे छ, सङ्घले दिनै खोज्दैन। त्यस कारणले गर्दा यो सङ्घीयता कामै छैन, बेकार के भयो भन्दा यो घाँडो भयो। हामीले चाहिँ 48वटा शीर्षकमा कर तिर्ने, स्थानीय तहलाई तिर्ने, प्रदेशलाई तिर्ने, केन्द्रलाई तिर्ने, जनताले चाहिँ तपाईँको केही राहत नपाउने। हेर्नुहोस्, त्यो भयो। त्यस कारणले गर्दा यो तालमेल हुन नसक्दाखेरि, यो तिनवटा सरकारको कार्यविभाजन प्रष्ट नहुँदा र काममा तालमेल नहुँदाखेरि आज यस अवस्था सिर्जना भएको छ हो। त्यस कारणले गर्दा अब यो कुरा चाहिँ अब कहिलेसम्म यिनीहरूले गर्ने हो? सङ्घीयता लागू भएको यत्रो वर्ष भइसक्यो, संविधान जारी भएको 9 वर्ष 10 वर्ष भइसक्यो। हेर्नुहोस्, अब कहिले चाहिँ तपाईँको यो कार्यान्वयनमा आउने हो, अनि कहिले यसले चाहिँ जनतालाई डेलिभरी दिने हो? जनता डेलिभरीको आश गरिरहेछन्, जनता अब डेलिभरी नपाउने भयो भनेर फ्रस्ट्रेसन भएर पुरानै हो पुरानै ठिक भन्नेतिर लागिसके होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुरा चाहिँ तालमेल नमिल्दाखेरि भएको हो। अब जति चाहिँ तपाईँको चाहिँ नयाँ सरकार अथवा चाहिँ दुईवटा ठुला पार्टी मिलेर बने पनि, 5-7वटा पार्टी मिलेर बने पनि, जब काम कारबाहीको सन्दर्भमा प्रष्ट कुरा स्पष्ट हुँदैन र त्यो अनुसार चाहिँ कार्यविभाजन गरेर चाहिँ तपाईँको चाहिँ आफ्नो दायित्व पनि र चाहिँ तपाईँको आफ्नो भूमिका पनि निर्वाह हुँदैन, तबसम्म यस्तो लथालिङ्ग रहि नै रहन्छ। अब पनि हेर्नुहोला, यो राहत बाँड्ने क्रममा पनि अब कसले बाँड्ने हानथाप हुन्छ, यहाँ स्थानीय तहले दिने कि प्रदेशले दिने कि? हेर्नुहोस्, बाँड्ने कुरामा पनि
बाँड्ने कुरोमा चाहिँ उद्धारकोमा हानाथाप छैन।
हेर्नुहोस् उद्धारमा छँदै छैन, कसै उदासीनता छ। हेर्नुहोस्, बरु काठमाडौँ महानगरपालिकाले चाहिँ उसले उद्धारमा अगाडि बढाएको देखिन्छ तदारुकता। मेयरले नै स्ट्याटस लेखेर चाहिँ 200-300 प्रहरी परिचालन गरेको कुराहरू आयो। अब खानेकुरा पनि चाहिँ बिहान बेलुका चाहिँ अहिले तत्काललाई राहतको निमित्त खाना बाँडेको कुराहरू पनि आइरहेछ अहिले। तर केन्द्रीय सरकार चाहिँ भिजिबिलिटीदेखि चाहिँ पुगेन भन्छ, बचाउन सकिएन भन्छ। सरकार त कस्तो लाचार भयो भन्दा बचाउनु भन्दा पनि कति बेला चाहिँ हार्दिक श्रद्धाञ्जली भन्ने जनतालाई त्यो तहमा पुग्यो सरकार त। हेर्नु त, कम्पिटिसन छ त्यहाँ, मन्त्री मन्त्रीको हेर्नु न, त्यहाँ यतिजना मरेछ हार्दिक श्रद्धाञ्जली, यतिजना हार्दिक श्रद्धाञ्जली, बचाउनु छैन। हेर्नुहोस्,
होइन, अनि सरकारका गृहमन्त्री त के भन्न थाल्नुभयो भने सरकारले पूर्व तयारी गरेकाले क्षति न्यूनीकरण भयो भन्दै हुनुहुन्छ त। अब यहाँ
अब हो, अब योभन्दा बढी हास्यास्पद केही हुन्छ? अनि जनताले यिनलाई उति भएर भयो क्या, जनताले चप्पल हान्न थालेका, लाठी हान्न थालेका, लखट्न थालेका, झापडा हान्न थालेका कारण यही हो भने क्या यत्रो क्षति भएको, मृत्यु भइसक्यो, यत्रो क्षति भयो, यत्रो क्षति भयो।
148 जनाको अहिलेसम्म मृत्यु भइसकेको छ हामी कुराकानी गर्दा गर्दै।
काठमाडौँ जस्तो ठाउँमा 32-33 जनाले ज्यान गुमाउनु पऱ्यो उपत्यकाभित्र भने गृहमन्त्री पूर्व चाहिँ सूचना भएको कारणले गर्दा सरकारको सावधानीले गर्दाखेरि क्षति कम भयो भनेर भन्नुहुन्छ भने त अब योभन्दा लाजको पसारो त केही हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि कमसेकम गृह मन्त्रालय सम्हाल्ने, त्यो कमान्ड गर्ने गृहमन्त्री गृहमन्त्री जस्तो भएको भए, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो भएको भए र उहाँहरू आफ्नो कामप्रति जिम्मेवार हुनुभएको भए चाहिँ यस्ता किसिमका चाहिँ यो समस्याहरू अथवा यस्ता चाहिँ तपाईँको चाहिँ अडचनहरू जनताले झेल्न पर्थेन। हेर्नुहोस्, कमसेकम त्यो सरकार भएको अनुभूति गर्थे के
हो, यो सरकारको पार्टमा चाहिँ जस्तो अब तलबाट गुडेर जाने त राजधानी जोड्ने सबै बन्द भइहाल्यो, कुनै पनि अब अप्सन रहेन ठाउँ ठाउँका।
कारवाही भयो न चाहिँ तपाईँको चाहिँ अब दुधको दुध पानीको पानी हुने गरी जनताको बचत चाहिँ तपाईँको चाहिँ फिर्ता हुने भयो। त्यो जनता त जताबाट पनि मारमा, हेर्नुहोस्, सरकारबाट पनि मारमा, प्राकृतिक प्रकोप दैवी प्रकोप पनि जनतालाई नि त्यही जनतालाई हान्ने, ठगले नि त्यसैलाई हान्ने, अन्तमा चाहिँ तपाईँको चाहिँ चाडपर्वको मुखमा आएर परिवारबाट विच्छेद हुनुपर्ने यो परिस्थिति चाहिँ दसैँ पनि अब जनताको निम्ति दशा भएर आयो। हेर्नुहोस्।
हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार। मिच्न नहुने रहेछ, खोलाले आफ्नो चाहिँ धार लिने रहेछ। हेर्नुहोस्, कुनै न कुनै बेला चाहिँ खोलाले आफ्नो बाटो पक्रिँदो रहेछ भन्ने कुरा यसले पुष्टि गर्यो एउटा। अब त्यो भनिरहँदाखेरि फेरि अब हाम्रै एभरेस्ट नेपालको अफिस खोलाभन्दा त धेरै भित्र थियो, हेर्नुहोस् 300-400 मिटर हो, हाइवेकै छेउमा थियो, हाइवेकै छेउमा थियो।
धेरै वर थियो, अब केही जोगाउनै सकिएन, सबै बर्बाद भयो।
अब करिब करिब 10-12 लाखको क्षति भयो क्यामेरादेखि लिएर। अब आज नयाँ क्यामेरा प्रयोग गर्नु पर्यो होइन, दुईवटा क्यामेरा, लेन्स, 3-4वटा चाहिँ तपाईँको चाहिँ कम्प्युटर, हार्ड डिस्क, मोनिटर सबै स्ट्यान्डदेखि लिएर अब कति भन्नु क्षति होइन, एउटा रुमको मात्रै, अर्को रुमको त्यस्तै छ होइन, 12-15 लाखको क्षति भयो।
त्यो त एउटा रुमको मात्र हो, अरू रुमहरू।
हेर्नुहोस्, अब अरू यस्ता क्षति अरूका पनि धेरै भएको छन्। मलाई जहाँसम्म लाग्छ यो अरबमा होइन खरबमा क्षति भयो होला। पुलै धेरै चाहिँ अहिले बगाएको छ, राजमार्ग अस्तव्यस्त छ, मान्छेको घरहरू दसौँ हजार घर, सिङ्गो गाउँ नै स्वाहा भएको छ। अब यस्तो बेलामा पनि सरकार यस्तो निकम्मा देखियो नि, हेर्नुहोस्, यतिको निकम्मा सरकार चाहिँ इतिहासमा मैले चाहिँ देखाएको थिइनँ। हेर्नुहोस्, त्यसमाथि पनि प्रधानमन्त्री हुन त उहाँ पूर्वनिर्धारित कार्यक्रम अनुसार संयुक्त राष्ट्रसङ्घको सभामा जानुभएको, तर जापानको प्रधानमन्त्रीको मैले ट्विट हेरेँ के उहाँ पूर्वी एसियाको भ्रमण हुँदो रहेछ, तर जापानमा चाहिँ अब अर्थक्वेक, अलिक ठुलो अर्थक्वेक हुने भने पछाडि उहाँ भ्रमणै रद्द गरेर देश फर्किनु भएछ, स्वदेश फर्किनु भएछ। त्यही केपी शर्मा ओली सँगसँगै हाम्रो प्रधानमन्त्री सँगसँगै अमेरिकामै चाहिँ कार्यक्रममा सहभागी हुन गएका युक्रेनका चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री पहिले फर्के, रुसको पनि अलि चाँडै नै फर्के, भारतको फर्किसके। हेर्नुहोस्, यता इजरायलको युद्धको कुराहरू छ, त्यहाँ गर्दा अलि चाँडै नै फर्के हुने। तर हाम्रो प्रधानमन्त्री चाहिँ करिब करिब 150 जनाले ज्यान गुमाइसक्यो। अझै पनि बाटो सडकहरूमा पहिरोले पुरिएका बसहरू निकालिने क्रम जारी छ। लासहरू भर्खर पनि तपाईँ हामी अन्तर्वार्ता सुरु गर्दै पनि दुई चारजना लास अहिले पनि निक्लिया छ झ्याप्ले खोलामा, यहीँ काठमाडौँबाट हात लम्काउँदाखेरि भेटिने ठाउँमा। यति बेला चाहिँ सिङ्गो देश शोकमा छ, धनजनको त्यही क्षति छ। त्योभन्दा अझै ठुलो कुरो त हिन्दूहरूको महान चाड बडा दसैँको मुखमा छ। हेर्नुहोस्, घर जाने कुराहरू हुन्छन् यहाँ, हेर्नुहोस्, यो सबै कुराहरू रोकिएको छ। देश झन्डा झुकाएर शोक मनाउनु पर्ने बेलामा प्रधानमन्त्रीले टोल टोलमा, अमेरिकाको टोल टोलमा के गल्ली गल्लीमा गएर तपाईँले देख्नु होला नि झन्डा तोलन गरेको, हेर्नुहोस् त,
महावाणिज्य दूतावास स्थापना गरे अरे।
ल हेर्नुहोस् त, झन्डा तोलन गरेर 3 जना जतिले ताली बजाएको थियो। हेर्नुहोस्, अब एउटा उनकै राजनीति सल्लाहकार होला विष्णु रिमाल, अरू 2 जना थिए ताली बजाउने, उनी त्यतै रमाइरहेछन्। यतिको नालायक पनि प्रधानमन्त्री हुन्छ भने, यतिको नालायक पनि गृहमन्त्री हुन्छ। अनि गृहमन्त्री यहीँ हुनुहुन्छ, मन्त्री क्वार्टरको छेउमा हात लम्काउँदा भेट्ने ठाउँमा कुसुन्डीमा एउटा टिनको टहरामाथि एउटा परिवार बचाओ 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 भनिरहेछ। 4 घन्टा बचाओ बचाओ भन्दाखेरि न बालुवाटारले सुन्यो, न त्यो मन्त्री क्वार्टरले सुन्यो, न सिंहदरबारले सुन्यो, कसैले सुनेन। उनीहरूलाई आँखै अगाडि चाहिँ बगाएर लग्यो। धन्न एकजना चाहिँ तपाईँको चाहिँ जिउँदो छोरो हुनुहुँदो रहेछ, उनले ज्यानको प्रवाह नगरिकन दुईजनालाई चाहिँ बचाउन सफल भए, एउटा बच्चा र उनको काका पर्ने दुईजनालाई। हेर्नुहोस्, तर गृहमन्त्री के भन्दै हुनुहुन्थ्यो त्यति नै बेला भन्दा हामीले बचाउन सकेनौँ, भिजिबिलिटी थिएन, हेलिकप्टर पठाउन सकिएन। हेर्नुहोस्, यस्तो चाहिँ निम्छरो, यस्तो लाचार उहाँले उत्तर दिनुभयो। उहाँ जबकि मान्छे बचिसक्यो, हेर्नुहोस्, स्थानीयले समाएर बचाइसक्यो, गृहमन्त्रीले भन्नुहुन्छ बचाउन सकिएन। हेर्नुहोस्, हेलिकप्टर पठाउन भिजिबिलिटी भएन। हेर्नुहोस् है, यहाँ मान्छेले चाहिँ उद्धार खोजिरहेको छ, उहाँ सुरक्षा संयन्त्रको बैठक बसिरहेछ। यस्तो चाहिँ परिस्थितिमा हार्ड एन्ड फास्ट जहाँ हो त्यहीँबाट चाहिँ जे हिसाबले तपाईँहरूले चाहिँ जे जे उपकरण छ त्यही हिसाबले चाहिँ ल बचाउनुहोस् है भनेर पठाउनु पर्ने समयमा गृहमन्त्रीको त्यो किसिमको चाहिँ हरकत देखियो। अब हुन त उहाँ रातभरि सुत्नु भएको थिएन होला, अघिल्लो दिन मात्रै उहाँले आफ्नो साँडो भाइलाई उच्चको न्यायाधीश बनाउनु भएको, हेर्नु सुत्न नै पाउनु भएको थिएन होला, मौका छोप्नु भयो उहाँले। फेरि 11औं नम्बरमा हुनुहुन्थ्यो उहाँ, हेर्नुहोस् 11औं नम्बरकोलाई ल्याएर दुईजना चाहिँ न्यायाधीश बनाउनु पर्ने, अब साँडो भाइलाई ल्याएर न्यायाधीश बनाउनु पर्ने उहाँलाई।
म यो न्यायाधीशको प्रकरणमा आउँछु।
हो त्यस कारणले गर्दाखेरि यो यस्तो किन यो भयो, मैले समर किन यो भनेको भन्दा सरकार सरकार जस्तो भएन, देश देश जस्तो भएन, हामी जनता पनि जनता जस्तो भएनौँ कि हेर्नुहोस्, र नेता नेता जस्तो भएन।
हजुर।
यो सबै कुरा चाहिँ आफ्नो दायित्वबाट पन्छिँदाखेरि अहिले यो परिस्थिति भयो। त्यस कारणले गर्दा प्रधानमन्त्रीले अमेरिकाबाट नेपालमा पाइलो टेक्ने बित्तिकै त्यहीँबाट बालुवाटारमा गएर राजीनामा दिनुपर्छ, गृहमन्त्रीले मात्रै राजीनामा दिएर हुँदैन। यो नालायक भयो। हेर्नुहोस्, यत्तिको नालायक चाहिँ तपाईँको चाहिँ
होइन, प्रधानमन्त्रीले त भनिराख्नु भएको छ त, म हार्वर्डमा सम्बोधन गर्न गइरहेको छु, देशभर बाढी पहिरो आइरहेकै छ, मैले टेलिफोनबाट अपडेट लिइरहेकै छु, म उता सम्बोधन गरे पनि मन त मेरो यतै छ नि भन्दै हुनुहुन्छ त प्रधानमन्त्री।
ल हेर्नुहोस् त, अब यो हो। अब हुन त उहाँ उता भाषण गरिरहनु भएको थियो, गैँडाज भनिरहनु भएको थियो, डाँफेज भनिरहनु भएको थियो। हेर्नुहोस्, गैँडाज डाँफेज इला हात्तिजहरू चाहिँ सबै फेरि पाहाडतिर हुन्छ अरे। त्यो कस्तो पढ्यो होला त्यहाँको विद्यार्थीले, के सोच्यो होला तिनीहरूले। हेर्नुहोस्, गैँडा चाहिँ पाहाडमा हुन्छ अरे नेपालमा। हेर्नुहोस् है, उहाँले भनेको गैँडाज भनेर। तल लठुवाहरू फेरि कमेन्ट लेख्छ, उहाँले त हाम्रो चाहिँ नेपाली शब्दलाई अन्तर्राष्ट्रियकरण गर्नुभयो, गैँडाज। ल हेर्नुहोस्, डाँफेज। हेर्नु त, डाँफेलाई के भन्छ भन्ने पनि थाहा छैन, गैँडालाई के भन्छ भन्ने पनि थाहा छैन। अन्तर्राष्ट्रिय सभामा गएको छ, त्यसो भने त त्यहाँ सम्बोधन गर्दा पनि त नेपालीमा सम्बोधन गरे भइहाल्थ्यो नि, किन अङ्ग्रेजीमा सम्बोधन गरे त फेरि त्यहाँ चाहिँ? नेपाली भाषालाई अन्तर्राष्ट्रियकरण गर्ने हो भने, नेपाली शब्दलाई अन्तर्राष्ट्रियकरण गर्ने हो भने त्यो सभामा पनि नेपालीमा बोलाए भइहाल्थ्यो नि। अब यस्तो चाहिँ लठुवाहरू तल छन् फेरि हेर्नुहोस्। अनि के भनिरहेको छ अर्कोले, फेरि के लेखिरहेको छ त्यहाँ तल भन्दा, होइन प्रधानमन्त्रीज्यू तपाईँको आफ्नो कार्यक्रम निर्धारित कार्यक्रम सकेर आउनुहोस्, तपाईँ आउँदा नआउँदै यहाँ घाम लागिसक्छ, चाहिँ तपाईँ सब चाहिँ तपाईँको चाहिँ समाधान हुन्छ भनेर अर्को लठुवा लेखिरहेको छ।
होइन, प्रधानमन्त्रीले नै भन्नुभयो भने आइतबारबाट घाम लाग्छ, म सकभर कार्यक्रम छोट्याएर आउँला भनिराख्नु भएको छ।
हो ल हेर्नुहोस् त, अब उहाँ सामाजिक सञ्जालमा पोस्ट्याउनुहुन्छ, जनतालाई तत्काल राहत चाहिएको छ। हेर्नुहोस् है, अनि जब चाहिँ जनतालाई तत्काल राहत चाहिएको छ, यहाँ त अब आजैबाट मान्छे चाहिँ चिसोमा यो होइन, चिसोले चाहिँ तपाईँ र अब यो चाहिँ बाढीका चाहिँ यो फोहोरहरू सबै अब रोग व्याधिहरू लाग्छ, तिरपाल चाहिने होला, न्यानो कपडा चाहिने होला, बिहान बेलुका खाना पनि तातो चिज चाहिने होला, राहतको कुराहरू होला। प्रधानमन्त्री हुँदाखेरि छुट्टै अभिभावकको भूमिका हुन्छ होइन, काम पनि द्रुत गतिमा हुन्छ। त्यो छैन उहाँलाई, पटक्कै देशको जिम्मेवारी भएन, राष्ट्रको जिम्मेवारी नै भएन, नागरिकको जिम्मेवारी वहनै भएन। जबकि संविधानमा के लेखेको छ भन्दा राज्यले के गर्छ भन्दा जनताको जीवधनको सुरक्षा गर्नुपर्छ भन्छ। तर यहाँ न जनताको जिउको सुरक्षा भयो न धनको सुरक्षा भयो, जिउको नि सुरक्षा भएन, धनको नि सुरक्षा भएन, र राज्य यो हिसाबले चाहिँ निरीह भएर चाहिँ बसिरहेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यसले के देखिन्छ भन्दा सरकार निकम्मा भयो। यो सरकार अब एक सेकेन्ड पनि तपाईँको नेतृत्वमा बस्न सुहाउँदैन। हेर्नुहोस्, राजीनामा दिनै पर्छ। र यो सरकार यति चाहिँ लाचार सरकार भयो कि बरु प्रचण्डले रुकुमतिर भुइँचालो जाँदाखेरि, रुकुम पश्चिम र चाहिँ जाजरकोटतिर भुइँचालो जाँदा प्रधानमन्त्री प्रचण्ड थिए हो, भोलिपल्ट बिहानै भिआइपी जहाज लिएर उनी गए, जहाज लिएर गएनन् मात्रै, फर्किँदाखेरि एक्लै फर्किन नि सक्थे, तर उनले जहाजभरि घाइतेलाई लिएर आए।
रात बोकेर भोलिपल्ट बिहान दौडिसकेको थिए।
त्यहाँ जहाजभित्र उनी बसेर घाइते सँगसँगै उनले लिएर आए, के छ कसो छ भनेर घाइतेलाई चाहिँ तपाईँको चाहिँ हेरविचार गरेर आफू सँगसँगै ल्याए। हेर्नुहोस्, उनी एक्लै आउन सक्थे, त्यो उनले गरेनन्। तर यो यस्तो अलक्षिणा सरकार छ नि, हुन त उनकै भाषा हो, यो मेरो भाषा होइन, फेरि केपी शर्मा ओलीकै भाषा हो। यो 73 सालतिर उनले प्रयोग गरेको भाषा रहेछ। जति प्रधानमन्त्री थिए 13-14 दिनमा दुईवटा गाडी जुधिया रहेछ त्यो बेलामा। हेर्नुहोस्, त्यो न्युज पढ्दाखेरि अनलाइन खबरमा लेखा रहेछ, 13-14 दिनको ग्यापमा दुईवटा गाडी चाहिँ जुधेर दुई चारजना मान्छेको मृत्यु भएर रहेछ। उनीहरूले यिनै केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले के भन्नुभयो, यो अलक्षिणा सरकार उहाँले भन्नुभएको रहेछ। तर अहिले यो सरकार बनेको दिनदेखि जुन दिन चपली हाइटमा गएर एउटा व्यापारीको घरमा the dark रुममा षड्यन्त्र हुँदै थियो नि, त्यही दिन राति पहिरोले दुईवटा गाडी भगायो त्रिशुलीमा। हेर्नुहोस्, आजसम्म 20-21 जनाको लास भेटियो, 65 जनामा लास पनि भेटिएन, न गाडी भेटियो। चुम्बक लगाइयो, के लगाइयो, के चाहिँ त्यो खोजबिन गरियो, 2-3 हप्ता करोडौँको चाहिँ खर्च भयो, तर अत्तोपत्तो भएन। फेरि एक हप्ता नबित्दै ठुलो जहाज खस्यो, फेरि 3 दिन नबित्दै अर्को हेलिकप्टर खस्यो। गाडी त दैनिक 3टा 4वटा 5वटा, अब अहिले मात्रै पनि यो नागढुङ्गाको झेप्ले खोलामा एक दर्जनभन्दा बढी गाडी फस्या अनुमान गरेको छ। अब माइक्रो 2-3टा बस त अहिले भेटिसक्यो, अझै पनि त्यहाँ खोज्ने क्रम जारी छ। आजै मात्र पनि 30-32वटा लास त्यहाँबाट निकालिसक्यो, आजै मात्र पनि हेर्नुहोस् होइन।
अब यसरी चाहिँ जनताहरू काठमाडौँबाट मन्त्री क्वार्टरबाट हात लम्काउँदा भेट्ने ठाउँमा लौन लौन बचाइदेऊ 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 गुहार भन्दाखेरि जनताले चाहिँ पानीमा डुबेर मर्नुपर्छ। हेर्नुहोस्, राजधानीमा यस्तो छ, गाउँमा कस्तो होला। हेर्नुहोस्, सडक सञ्जाल सब अस्तव्यस्त छ, यसपालि दसैँ सबको दशा हुनेवाला छ। हेर्नुहोस्, अब कति महामारी फैलिने हो होइन, चौपायाहरू त्यसै मरेका छन्, कुखुराको पोल्ट्री फार्महरूमा कुखुराहरू त्यसै चाहिँ मरेका छन्, धेरैको बिचल्ली छ, अरबौँ खरबौँको क्षति छ। तर प्रधानमन्त्री कानमा तेल हालेर मजाले विदेशमा अमेरिकन लाइफ चाहिँ उनी चाहिँ तपाईँको चाहिँ त्यहाँ त्यस्तो त्यो हिसाबले चाहिँ उनी बसिरहेछन्। हेर्नुहोस्, अब यहाँ भएकाहरू पनि आफ्ना मान्छेहरू नियुक्ति गर्नदेखि लिएर चाहिँ तपाईँको सरुवा बढुवा, हेर्नुहोस्, कसलाई लुकाउनु पर्ने कसलाई भगाउनु पर्ने योतिर लागिरहेछ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ जुन हिसाबले चाहिँ तपाईँको राज्यले आफ्नो एउटा चाहिँ जिम्मेवारी निर्वाह गर्नु पर्थ्यो, जनताको प्रतिनिधि त्यही भएर भने होइन कि त्यत्तिकै भने हो र
होइन, काङ्ग्रेसकै आजको दिनमा कार्यवाहक प्रधानमन्त्री, काङ्ग्रेसकै गृहमन्त्री, काङ्ग्रेसले काँध थापेको सरकार, अनि काङ्ग्रेस बैठकले नै सरकारको काम कारबाही भएन भन्न थाल्यो, के हो यो?
होइन, यो त सत्य कुरा हो। हेर्नुहोस्, यदि नेपाली काङ्ग्रेस बीपीको काङ्ग्रेस र गणेशमानको काङ्ग्रेस हो भने नेपाली काङ्ग्रेसले केपी शर्मा ओली आउने बित्तिकै सरकारलाई दिएको समर्थन फिर्ता लिएर, असन्तुष्टि जनाएर सरकारलाई दिएको समर्थन फिर्ता लिएर ऊ पहिलो दल हो, त्यस कारणले गर्दा उसको नेतृत्वमा सरकार बनाउनुपर्छ। नेपाली काङ्ग्रेसले रिजल्ट देखाउनुपर्छ। यदि उसको बीपीको लिगेसी छ र गणेशमानहरूको लिगेसी छ भने, होइन भने अब देउवाको काङ्ग्रेस हो भने त जे गर्दा नि हुन्छ। अब भाउजू परराष्ट्र मन्त्री छँदैछिन्, भइहाल्यो। हेर्नुहोस्, अब केपी शर्मा ओलीले भविष्यमा चाँडै नै महिला चाहिँ प्रधानमन्त्री हुँदैछ भन्ने भनेकै छन्। अब यिनीहरूले चाहिँ तपाईँको चाहिँ हिस्सा परेर चाहिँ मक्ख परेर बसेकै छन्। होइन भने नेपाली काङ्ग्रेस यतिको चाहिँ निम्छरा भएर बस्नु हुँदैन। हेर्नुहोस्, कुन क्षेत्र हेर्नु न, कुन क्षेत्र कि तपाईँलाई सरकारले गरेको काम चाहिँ सफल जस्तो लाग्छ, रिजल्ट दियो जस्तो लाग्छ। हेर्नुहोस्, 100% पनि चाहिँदैन क्या, 50% त रिजल्ट चाहियो नि, जनताले त्यो खोज्छन् नि। अब हेर्नुहोस् त, काठमाडौँको कति अस्तव्यस्त भयो, तपाईँ हामीले नसोचेको ठाउँमा बाढी पस्यो। हेर्नुहोस्, सबै चाहिँ तपाईँको चाहिँ अब राहत र उद्धार र उनका चाहिँ तपाईँको चाहिँ अस्थायी बसोबासको त्यतिर चाहिँ तपाईँको उनीहरूको माग छ। हेर्नुहोस्, अब स्थानीयले कति गर्न सक्छ, एनजिओ आइएनजिओले कति गर्न सक्छ, हेर्नुहोस्, र अरू समाजसेवी चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरूले कति गर्न सक्छ र निरन्तर गर्न पर्ने भनेको त राज्यले हो, प्रमुख दायित्व त राज्यको, तर त्यो गर्न सकिरहेको छैन। अब हेर्नु, अब हामी यहाँ चाहिँ एभरेस्ट नेपालमै चाहिँ त्यत्रो चाहिँ 10-12 लाखको क्षति भयो, हामी त यत्रो चाहिँ तपाईँको चाहिँ मिडिया चलाएर आएको मान्छे त अब चाहिँ तपाईँको चाहिँ लौ न सहयोग गरिदिनु पर्ला जस्तो भयो भनेर हात थाप्नु पर्ने बेला भइसक्यो। हेर्नुहोस्, परेन भन्नुहोस् त, अनि केही पनि बाँकी नै बसेन।
हाम्रो त केही पनि बाँकी नै बसेन नि, सबै सक्यो।
ल हेर्नुहोस् त, रित्तो बनाइदियो नि। यत्रो समय दुःख गरेर चाहिँ जोडेको क्यामेरा, ल्यापटपदेखि लिएर कम्प्युटर, यो चाहिँ मेसिनरी चिजहरू त होइन 10-15 लाखको त चाहिँ सखा बनाइदियो एकै रातमा। हेर्नुहोस्, अब हामी नै बाध्य भएर, हेर्नुहोस् त कस्तो लाचार भएर भन्नु परेको, बाध्य भएर लौ न चाहिँ तपाईँको चाहिँ तपाईँले केही गर्न सक्नुहुन्छ भने गरिदिनुहोस् भन्न पर्ने स्थितिमा भयो भने हामी पनि भने पछाडि अब त्यो हुँदै नहुने वर्ग, हेर्नुहोस्, त्यो जो हुँदा खाने वर्गहरू छ, हुने खाने होइन कि हुँदा खाने वर्गहरू दिनभरि काम गरेर तपाईँको बेलुका एक छाक, भोलि बिहान अनि फेरि भोलि बिहान काम गरेर दिउँसो काम गरेर फेरि अर्को बेलुका, त्यो गर्नेलाई त कस्तो आपत पर्छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो हिसाबको चाहिँ तपाईँको दैवी प्रकोप परिरहेछ। फेरि यही चाहिँ सरकार फेरि केपी शर्मा ओलीकै पालामा हेर्नु कस्तो चाहिँ यो देखिन्छ भने त्यो साँच्चै उनले भनेको त्यो अलक्षिणा भन्ने शब्द चाहिँ उनलाई नै प्रयोग हुन्छ क्या। 72 सालमा भुइँचालो गयो, उनी नै प्रधानमन्त्री थिए, नाकाबन्दी खेप्न पर्यो। हेर्नुहोस्, चुच्चे नक्सा यावत कुराहरू गरे, त्यहाँ पनि चाहिँ समस्या चाहिँ तपाईँको चाहिँ भयो। अब अहिले पनि उनी प्रधानमन्त्री, अब यही बेलामा चाहिँ तपाईँको चाहिँ जमिनमा गुडु बस पल्टेर खसेर भिरले चाहिँ तपाईँको चाहिँ चेपेर मर्न पर्ने, आकाशमा उडु क्र्यास भएर झरेर मर्न पर्ने। हेर्नुहोस्, कोही गरी सुख नपर्ने के जनताले त। हेर्नुहोस् त, न गुड्दा सुख, न हिँड्दा सुख, हेर्नुहोस्, न उड्दा सुख।
होइन, यो एउटा विपत्तिको पाटो पनि भयो। तर अब एक हप्ता अगाडिदेखि मौसम पूर्वानुमान महाशाखाले यो पटक ठुलो पानी पर्दैछ भन्ने खालको पूर्व सूचना दिइराखेको परिस्थिति। बरु अघिल्ला वर्षहरूमा अथवा अगाडि अगाडि आज चाहिँ दिनभर पानी पर्ने भनौँ भने फ्याट्टै घाम लाग्दिन्थ्यो, यसले भने पनि विश्वास थिएन भनेर मान्छेहरू भन्थे। योचोटि उसले भनेको ट्याक्कै मिलेको परिस्थिति। तीनवटा तहका सरकारहरू, त्यो तीनवटा तहका सरकार हुँदै गर्दा उनीहरू जनताले ती कर खाइ नखाइ तिरेर अनेकन 70% कर थेगेर ती सरकारका व्यक्तिहरू पाल्दै गर्दा आज जति बेला समस्या पर्यो, केन्द्रको सरकार भिजिबिलिटी कम भयो भन्छ, प्रदेशको सरकार कहाँ के हो केही मेसै छैन, स्थानीय सरकारको पनि टुङ्गै भएन यो पटक। यो खालको ल्याप्सेस चाहिँ किन रह्यो, जबकि समस्या हुन्छ भनेर अगाडि नै सूचना हुँदाखेरि पनि किन समस्याको समाधान गर्नलाई सकेन यो सरकारले?
हो, अब हेर्नुहोस्, पहिला त्यही हुन्थ्यो, तपाईँले जे भन्नुभयो पृष्ठभूमिमा, मौसम विज्ञान विभागले मुसलधारे पानी पर्छ भने बेला टट्टलपुर घाम लाग्थ्यो। हेर्नुहोस्, घाम लाग्छ भने बेला पानी पर्थ्यो। तर केही समय यता, केही वर्ष यता, 5-7 वर्ष यता चाहिँ ठ्याक्कै मिल्न थालेको छ। अब पूर्वानुमान दिएकै हो, हामी पनि अलिकति चाहिँ तपाईँको हेलचेक्राइ गऱ्यौँ, जनताले पनि। फेरि सिङ्गो बस्ती नै खोलाभित्र लगेर बसाउन थाल्यौँ क्या हामीले। हेर्नुहोस्, खोला बाहिरको बस्तीलाई त त्यति क्षति गऱ्यो नि, तर खोलाभित्रको बस्ती त सबै चाहिँ तपाईँको क्षति भयो नि। हेर्नुहोस्, त्यहाँ रोग व्याधिका कुराहरू हुन्छ, कति चाहिँ रोग व्याधि लाग्ने हो मान्छेलाई, निमोनियादेखि लिएर अनेक हुनसक्छ होइन, त्यो एउटा छँदैछ। अर्को चाहिँ तीन तहको सरकार छ, सङ्घीयता पनि ल्यायौँ, तीन तहको सरकार पनि भन्यौँ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार। अब त जनताको राम राज्य हुने भयो। हिजो चाहिँ तपाईँको सिंहदरबारले सुनेन भनिन्थ्यो, अब त स्थानीय सरकारले सुन्छ, त्यसले सुनेन प्रदेशले सुन्छ, त्यस पछाडि केन्द्रसम्म त आउनै पर्दैन, जनताको समस्या त छुमन्तरमा उहीँ तलबाट सकिन्छ भनेर भने। त्यति बेला हो क्या जस्तो लाग्यो जनतालाई, जनताले भोट पनि हाले लाइन बसेर, तर यथार्थमा त्यो होइन रहेछ। यो त यिनका नेता कार्यकर्तालाई सेटल गर्ने भाँडो रहेछ तीन तहको सरकार भनेको त। स्थानीय तह र प्रदेश तहबाट यो हिउँदमा यो चाहिँ तपाईँको चाहिँ पहाड कोपर्ने, हेर्नुहोस् है बाटोको नाममा, अनि विभिन्न चाहिँ क्रसर व्यवसायीहरू आफ्नो पार्टीका कार्यकर्ता नेता यिनका चाहिँ ठेकदारहरूलाई पाल्ने नियममा खोला कोपर्ने, हेर्नुहोस्। अनि जब पहाड कोपरेर खोला कोपर्ने काम गरिसके पछाडि अनि चाहिँ तपाईँको चाहिँ वर्षामा यो किसिमको चाहिँ नियति भोग्न पर्दैन त, हामीले भोग्न पर्यो। हेर्नुहोस् त, कहिले नभत्किने पुलहरू भत्कियो, राजमार्गहरू कहिले नभत्किनु पर्ने राजमार्गहरू भत्किरहेछन् अहिले। हेर्नुहोस्, नेपाल थोकतिर त्यस्तै अवस्था छ। पूर्व जाने पूर्व जाने बन्द, पश्चिम जाने पश्चिम जाने बन्द,
होइन, रोसी गाउँपालिका बगायो, खुरकोट सहरै सको, सहर गाउँ सबै नि।
सहरै सक्यो, सकै सक्यो। हेर्नुहोस् है, काठमाडौँमा पनि चाहिँ तपाईँको चाहिँ नसोचेको ठाउँ पनि डुबानमा पर्यो, गाडीहरू चाहिँ मोटरसाइकल मान्छे चाहिँ कति बगायो, उपत्यकाभित्रै चाहिँ तपाईँ 30-40 जनाले ज्यान गुमाउनु पर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो के भयो भन्दा पहिलो कुरो त यिनीहरूले जुन हिसाबले कार्य विभाजन गर्नुपर्ने थियो, स्थानीय सरकार र प्रदेश सरकार केन्द्रीय सरकारको काम भनेर त्यो विभाजनै गरेनन्। हेर्नुहोस्, कार्य विभाजन गरेको भएर आफआफ्नो काम चाहिँ आफआफूले सम्हालेको भए आज यो समस्या सिर्जना हुन्थेन। तीन तहको सरकार भनेको छ, तर सबै कुराको चाहिँ केन्द्रीकृत केन्द्रमै छ, अहिले पनि सङ्घमै छ। हेर्नुहोस्, कर्मचारी व्यवस्थापनकोदेखि लिएर प्रहरी व्यवस्थापन सबै कुराहरू अहिले पनि सङ्घमै छ, प्रदेशले मागे मागे छ, सङ्घले दिनै खोज्दैन। त्यस कारणले गर्दा यो सङ्घीयता कामै छैन, बेकार। के भयो भन्दा यो घाँडो भयो। हामीले चाहिँ 48वटा शीर्षकमा कर तिर्ने, स्थानीय तहलाई तिर्ने, प्रदेशलाई तिर्ने, केन्द्रलाई तिर्ने, जनताले चाहिँ तपाईँको केही राहत नपाउने। हेर्नुहोस्, त्यो भयो। त्यस कारणले गर्दा यो तालमेल हुन नसक्दाखेरि, यो तिनवटा सरकारको कार्यविभाजन प्रष्ट नहुँदा र काममा तालमेल नहुँदाखेरि आज यस अवस्था सिर्जना भएको छ हो। त्यस कारणले गर्दा अब यो कुरा चाहिँ अब कहिलेसम्म यिनीहरूले गर्ने हो? सङ्घीयता लागू भएको यत्रो वर्ष भइसक्यो, संविधान जारी भएको 9 वर्ष 10 वर्ष भइसक्यो। हेर्नुहोस्, अब कहिले चाहिँ तपाईँको यो कार्यान्वयनमा आउने हो, अनि कहिले यसले चाहिँ जनतालाई डेलिभरी दिने हो? जनता डेलिभरीको आश गरिरहेछन्, जनता अब डेलिभरी नपाउने भयो भनेर फ्रस्ट्रेसन भएर पुरानै हो पुरानै ठिक भन्नेतिर लागिसके होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुरा चाहिँ तालमेल नमिल्दाखेरि भएको हो। अब जति चाहिँ तपाईँको चाहिँ नयाँ सरकार अथवा चाहिँ दुईवटा ठुला पार्टी मिलेर बने पनि, 5-7वटा पार्टी मिलेर बने पनि, जब काम कारबाहीको सन्दर्भमा प्रष्ट कुरा स्पष्ट हुँदैन र त्यो अनुसार चाहिँ कार्यविभाजन गरेर चाहिँ तपाईँको चाहिँ आफ्नो दायित्व पनि र चाहिँ तपाईँको आफ्नो भूमिका पनि निर्वाह हुँदैन, तबसम्म यस्तो लथालिङ्ग रहि नै रहन्छ। अब पनि हेर्नुहोला, यो राहत बाँड्ने क्रममा पनि अब कसले बाँड्ने हानथाप हुन्छ, यहाँ स्थानीय तहले दिने कि प्रदेशले दिने कि? हेर्नुहोस्, बाँड्ने कुरामा पनि
बाँड्ने कुरोमा चाहिँ उद्धारकोमा हानाथाप छैन।
हेर्नुहोस् उद्धारमा छँदै छैन, कसै उदासीनता छ। हेर्नुहोस्, बरु काठमाडौँ महानगरपालिकाले चाहिँ उसले उद्धारमा अगाडि बढाएको देखिन्छ तदारुकता। मेयरले नि स्ट्याटस लेखेर चाहिँ 200-300 प्रहरी परिचालन गरेको कुराहरू आयो। अब खानेकुरा पनि चाहिँ बिहान बेलुका चाहिँ अहिले तत्काललाई राहतको निमित्त खाना बाँडेको कुराहरू पनि आइरहेछ अहिले। तर केन्द्रीय सरकार चाहिँ भिजिबिलिटीदेखि चाहिँ पुगेन भन्छ, बचाउन सकिएन भन्छ। सरकार त कस्तो लाचार भयो भन्दा बचाउनु भन्दा पनि कति बेला चाहिँ हार्दिक श्रद्धाञ्जली भन्ने जनतालाई त्यो तहमा पुग्यो सरकार त। हेर्नु त कम्पिटिसन छ त्यहाँ, मन्त्री मन्त्रीको हेर्नु न त्यहाँ यतिजना मरेछ हार्दिक श्रद्धाञ्जली, यतिजना हार्दिक श्रद्धाञ्जली, बचाउनु छैन। हेर्नुहोस्
होइन, अनि सरकारका गृहमन्त्री त के भन्न थाल्नुभयो भने सरकारले पूर्व तयारी गरेकाले क्षति न्यूनीकरण भयो भन्दै हुनुहुन्छ त। अब यहाँ
अब हो, अब योभन्दा बढी हास्यास्पद केही हुन्छ? अनि जनताले यिनलाई उति भएर भयो क्या, जनताले चप्पल हान्न थालेका, लाठी हान्न थालेका, लखट्न थालेका, झापडा हान्न थालेका कारण यही हो भने क्या यत्रो क्षति भएको, मृत्यु भइसक्यो, यत्रो क्षति भयो, यत्रो क्षति भयो।
148 जनाको अहिलेसम्म मृत्यु भइसकेको छ हामी कुराकानी गर्दा गर्दै।
काठमाडौँ जस्तो ठाउँमा 32-33 जनाले ज्यान गुमाउनु पऱ्यो उपत्यकाभित्र भने गृहमन्त्री पूर्व चाहिँ सूचना भएको कारणले गर्दा सरकारको सावधानीले गर्दाखेरि क्षति कम भयो भनेर भन्नुहुन्छ भने त अब योभन्दा लाजको पसारो त केही हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि कमसेकम गृह मन्त्रालय सम्हाल्ने, त्यो कमान्ड गर्ने गृहमन्त्री गृहमन्त्री जस्तो भएको भए, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो भएको भए र उहाँहरू आफ्नो कामप्रति जिम्मेवार हुनुभएको भए चाहिँ यस्ता किसिमका चाहिँ यो समस्याहरू अथवा यस्ता चाहिँ तपाईँको चाहिँ अडचनहरू जनताले झेल्न पर्थेन। हेर्नुहोस्, कमसेकम त्यो सरकार भएको अनुभूति गर्थे के
हो, यो सरकारको पार्टमा चाहिँ जस्तो अब तलबाट गुडेर जाने त राजधानी जोड्ने सबै बन्द भइहाल्यो, कुनै पनि अब अप्सन रहेन ठाउँ ठाउँका।
कारवाही भयो न चाहिँ तपाईँको चाहिँ अब दुधको दुध पानीको पानी हुने गरी जनताको बचत चाहिँ तपाईँको चाहिँ फिर्ता हुने भयो। त्यो जनता त जताबाट पनि मारमा, हेर्नुहोस्, सरकारबाट पनि मारमा, प्राकृतिक प्रकोप दैवी प्रकोप पनि जनतालाई नि त्यही जनतालाई हान्ने, ठगले नि त्यसैलाई हान्ने, अन्तमा चाहिँ तपाईँको चाहिँ चाडपर्वको मुखमा आएर परिवारबाट विच्छेद हुनुपर्ने यो परिस्थिति चाहिँ दसैँ पनि अब जनताको निम्ति दशा भएर आयो। हेर्नुहोस्।
हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।